कवि शिरोमणि लेखनाथ पौडेलले 141औं जन्मजयन्तीको अवसरमा बाणगङ्गा नगरपालिकामा कविता वाचन प्रतियोगिताको आयोजना गरी मनाइएको छ। बाणगङ्गा नगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा सम्पन्न कार्यक्रममा बोल्दै नगर प्रमुख चक्रपाणी अर्यालले कवि लेखनाथ पौडेलको सिर्जनाहरूमा वास्तविकता झल्किएको बताउँदै नगरमा साहित्यलाई वैभवशाली बनाउन यो प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँले नयाँ युवा पुस्तालाई साहित्यप्रति जागरुक बनाउने उद्देश्यले बाणगङ्गा नगर प्रज्ञा प्रतिष्ठान गठन गरिएको बताउनुभयो। उहाँले पछिल्लो समय बालबालिका, युवा तथा अभिभावकहरू मोबाइलमा झुलिँदा साहित्य सिर्जनाप्रति मानिसको लगाव घट्दै गएको औल्याउनुभयो। साथै उहाँले सबैको लगन, परिश्रम र मेहनतले बाणगङ्गा नगरलाई साहित्यको तीर्थ बनाउनु पर्नेमा जोड दिनुभयो। यस्तै कार्यक्रममा नगर उपप्रमुख रिता कुमारी चौधरीले कवि शिरोमणि लेखनाथ पौडेल नेपाली भाषा र साहित्यका महान सर्जक भएको बताउनुभयो। उहाँले साहित्यले मानिसलाई अनुशासित बनाउने बताउँदै अब आउने नयाँ पिँढीलाई साहित्य अनुरागी बन्न तथा लेखन शैलीको विकास गर्न आग्रह समेत गर्नुभयो। यसैगरी प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले स्वागत मन्तव्य राख्दै कवि शिरोमणि लेखनाथ पौडेलले प्रकृति, मानव जीवन, समाज र कलाको माधुर्यतालाई आफ्ना कविताहरूमा भित्रसम्म उधिनेर प्रस्तुत गर्न सक्ने कविको रूपमा चिनिने गरेको बताउनुभयो। लेखनाथका हरेक कविताले प्रज्ञाको ज्योति जगाउनुको साथै आनन्द दिलाउने खालका रहेको उहाँको भनाइ थियो। कार्यक्रममा बाणगङ्गा नगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष बालाराम ग्यावालीले अब प्रज्ञा प्रतिष्ठानले प्रज्ञादीप प्रकाशन गर्ने बताउँदै जगलाई शिक्षा दिने खालको लेख, सिर्जना तथा कविताहरू लेख्न आग्रह गर्नुभयो। यसले यहाँको साहित्यलाई वैभवशाली बनाउने विश्वास व्यक्त गर्नुभयो। शिक्षा शाखा प्रमुख खिमबहादुर जीसीको सञ्चालनमा सम्पन्न सस्वर छन्दबद्ध कविता वाचन प्रतियोगितामा शिक्षक तथा विद्यार्थी गरी 10 जना प्रतिस्पर्धीले भाग लिएका थिए। प्रतियोगितामा शिक्षक कृष्ण घिमिरे प्रथम, बाणगङ्गा माध्यमिक विद्यालय सिद्धिपुरकी विद्यार्थी प्रिस्टिला दर्नाल द्वितीय, शिक्षिका राधा पाण्डे तृतीय र शिक्षक लेखनाथ घिमिरे सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको थियो। प्रथम, द्वितीय, तृतीय र सान्त्वनालाई क्रमशः नगद 3000, 2500, 2000 र 1500 रुपैयाँ पुरस्कारसहित प्रमाणपत्रले सम्मान समेत गरिएको थियो। प्रतियोगितामा कवि शिरोमणि लेखनाथ पौडेलले लेखेका विभिन्न कविताहरू प्रतियोगीहरूले वाचन गरेका थिए।